पशुपतिको त्यो।
पशुपतिको नाममा मैले अघोरी बाबासँग गएको थिएँ।
हजुर।
मासु अघोरी बाबाले ल्याउनु भयो, मैले एक पिस मासु खायो। त्यो मान्छेको अमिलो मासु हुँदो रहेछ। तर किनभने म एउटा भोटेको छोरा हो, मेरो गोर्खा घर आरुघाट वडा नम्बर 9 बाबुराम भट्टाको जिल्ला।
हजुर।
तर मेरो जिन्दगीमा सधैँ गरेर म जिन्दगीमा त्यो अघोरी बाबा निस्क्यो भने म छोड्नेवाला छैन। तपाईँहरूले पनि यो फेसबुकमा हालिदिनुहोस् होला कि हालिदिनु होला, मलाई थाहा छैन। तर म निर्दोष मान्छेलाई तपाईँले फसाउनु भयो। म साधारण बाबा हो, दक्षिणकाली माता सधैँभरि म बस्छु।
त्यो तपाईँलाई चाहिँ अब मासु त खानुभयो, थाहा नपाइकन खानुभयो होइन?
हजुर, कुखुरा मासुमा मिसाएर दियो मलाई सर, कुखुरा मासुमा मिसाएर दियो हो।
ए, त्यो मासु खाए बापत चाहिँ तपाईँहरूलाई पुलिसले समात्यो?
पुलिसले पक्रेर मेरो 30,000 पैसा गयो सर, 30,000 पैसा धरौटीमा गयो मेरो।
अनि 30,000 धरौटी लायो? अनि तपाईँ त अनि हामीलाई त केही भन्नु भएन, तपाईँ हामी त निर्दोष हो।
होइन के भन्यो
त्यही त, अब तपाईँको त्यो खुट्टा देख्दा पनि पुरै अब
हजुर, यो पुरै छ सर,
स्टिल लगाएको रहेछ।
ए पुरै स्टिल छ। तर मेरो घर फ्यामिली छ, सबै कुरो। ढाडमा स्टिल लगाएको छु, मलाई यस्तो बनाइदियो, पुरै स्टिल छ सर मेरो।
ढाडमा पनि स्टिल छ? अहिले बस्ने चाहिँ तपाईँ कहाँ अरे?
म यहाँ विष्णुदेवी मन्दिर बस्छु, कोही बेला दक्षिणकाली बस्छु सर।
विष्णुदेवी?
म दक्षिणकाली प्रायः बस्छु, आमाको मन्दिरमा छ, माथि आमाको मन्दिर बस्छु। तर किनभने मलाई मान्छेले अचानक फसाएको सर, मैले 50 घर मागेर खाएँ भने मलाई पुग्छ सर, मलाई केही चाहिँदैन।
मागेर खानु चाहिँ राम्रो हो नि त होइन, ढाँटेर चोरेर खानुभन्दा।
हजुर, मागे देश पाउँछ, चोरे केस लाग्छ सर। तर किनभने मलाई अचानकमा फसायो, मेरो भाइ फसेको छ त्यही पशुपतिमा। मेरो भाइलाई चाँडै गरेर निकाल्ने भने तपाईँको अधिकार नियमले गर्दाखेरि तपाईँले जे जसो गर्नुहोस्।
अनि तपाईँहरूलाई चाहिँ पुलिसले इन्क्वायरी बयान लिँदा चाहिँ के बयान दिनुभयो त तपाईँहरूले?
मैले बिहान ल्याउँदाखेरि मासु होटेलको मान्छेले पकाइरहेको थियो। होटेलको मान्छेले पकाउँदाखेरि उसले 1400मा मासु किन्यो, यति मासु थियो 1400मा किन्दाखेरि आधी मासु हामीलाई पकाइदिन, आधी ढेँडोसँग खान्छु भन्यो। त्यो साउनीलाई थाहा थिएन। थाहा नहुँदाखेरि त्यो मासु भुट्दा भुट्दै भुट्दै लास्टमा पुलिसहरू आएर हातकडी लगाइदियो। हातकडी पत्रकार आयो, पत्रकार आएर हामीलाई पक्रियो।
ए,
पक्रिँदाखेरि मेरो दोष केही पनि छैन, मलाई छोडिदियो।
त्यो मान्छेको मासु ल्याउने मान्छे चाहिँ चिन्नुहुन्छ तपाईँ?
अघोरी म चिन्छु।
ए, अगुरीले होटलमा बेच्यो?
हजुर, अघोरी बाबा।
अघोरी बाबाले होटलमा बेचेपछि त्यो साउनीले किनेर तपाईँहरूलाई।
हजुर, डबल चुरोटे, एउटा चुरोटले हुँदैन, डबल चुरोट सल्काउँछ, नभए डबल चुरोटे।
ए, त्यसो भने त तपाईँहरूलाई त थाहा नभइकन खानुभयो।
हजुर,
खाँदा पनि 30,000 रुपियाँ तिरायो पुलिसले।
तिरायो मलाई।
नेपाल सरकारले अब 30,000 तिरायो भनेपछि अहिले तपाईँको भाइ चाहिँ।
हजुर, मेरो भाइ उहीँ पशुपतिमा उनीहरूले राखेको छ, कहाँ राखेको छ, मानव आश्रम छ भनिरहेको छ। त्यो पत्रकारले कहाँ लानु भएको छ, पुलिसले कहाँ लानु भएको छ, मलाई थाहा छैन। त्यो मेरो भाइ र फोटो मेरो अगाडि सँगैसँग छ।
अन्त कसरी तपाईँ यहाँ विष्णुदेवी पुग्ने मान्छे त्यहाँ कसरी पुग्नुभयो त पशुपतिमा?
मलाई ढाँटेर लगेन सर, यो माथि गाउँ छ नि, उयो माथिको डाँडा, त्यो डाँडाबाट मैले भिक्षा माग्दा मात्रै आउँदाखेरि, भिक्षा माग्दा आउँदाखेरि उसले मलाई भेटाएर बाटामा भेटाएर जाउँ बेटा पशुपति जाउँ भन्यो।
हजुर। अघोरी बाबाले?
पशुपति गएर मैले त्यस्तो गरेँ।
अघोरी बाबाले पशुपति लग्यो?
अघोरी बाबा, इन्डियन बाबाले मलाई त्यसो गर्यो।
ए,
तर म साधारण बाबा भए, तर जिन्दगीमा बाबा मलाई यस्तो गर्यो। तपाईँहरूले मलाई माफ दिनु होला, सबले गर्यो। तपाईँको फेसबुकमा हालेर जहाँबाट मलाई पक्रिन सक्नुहुन्छ, तर मेरो भाइलाई छुटाउने प्रयास गर्ने भने तपाईँले गरिदिनुहोस्।
हुन्छ अब, हुन्छ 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 हुन्छ।
पत्रकार भने जिन्दगीमा भगवान् हो, पुलिस भने आमा जस्तो मान्छे हो। कुनै गल्ती छैन भने नेपाली दाजुभाइलाई छुट्याइदिनुहोस्, त्यही खुसी छ। जे सजाइदिनुहुन्छ अघोरी बाबालाई सजाइदिनुहोस्।
ए, त्यो अघोरी बाबाले गर्दा तपाईँहरू फस्नुभयो।
फस्यो हामीहरू, अन्त एक्लै एक्लै छ।
ठिक छ, अब त्यो नेपाल सरकारले त्यसमा अब केही अनुसन्धान गर्छ।
हजुर बाबा, यो पशुपतिको नाममा मैले अघोरी बाबासँग गएको थिएँ।
पशुपतिको त्यो। हजुर।
मासु अघोरी बाबाले ल्याउनु भयो, मैले एक पिस मासु खायो। त्यो मान्छेको अमिलो मासु हुँदो रहेछ। तर किनभने म एउटा भोटेको छोरा हो, मेरो गोर्खा घर आरुघाट वडा नम्बर 9 बाबुराम भट्टाको जिल्ला।
हजुर।
तर मेरो जिन्दगीमा सधैँ गरेर म जिन्दगीमा त्यो अघोरी बाबा निस्क्यो भने म छोड्नेवाला छैन। तपाईँहरूले पनि यो फेसबुकमा हालिदिनुहोस् होला कि हालिदिनु होला, मलाई थाहा छैन। तर म निर्दोष मान्छेलाई तपाईँले फसाउनु भयो। म साधारण बाबा हो, दक्षिणकाली माता सधैँभरि म बस्छु।
त्यो तपाईँलाई चाहिँ अब मासु त खानुभयो, थाहा नपाइकन खानुभयो होइन?
हजुर, कुखुरा मासुमा मिसाएर दियो मलाई सर, कुखुरा मासुमा मिसाएर दियो हो।
ए, त्यो मासु खाए बापत चाहिँ तपाईँहरूलाई पुलिसले समात्यो?
पुलिसले पक्रेर मेरो 30,000 पैसा गयो सर, 30,000 पैसा धरौटीमा गयो मेरो।
अनि 30,000 धरौटी लायो? अनि तपाईँ त अनि हामीलाई त केही भन्नु भएन तपाईँ, हामी त निर्दोष हो।
होइन के भन्यो, तर किनभने मेरो गल्ती होइन, अघोरी बाबाको गल्ती हो। म नेपाली बाबा हो, म साधारण बाबा हो। तपाईँले जे जसो जेल जेल गऱ्यो भने पनि म हाजिरमा जान सक्छु, तर मेरो गल्ती हुनु भएन। मेरो गल्ती छैन सर यसमा। मलाई अन्दाजमा खाएको बालखालाई, सानो बालखालाई तपाईँले मासु मासु काटेर खुवाउ बालखाहरूले, हामीलाई के थाहा सर। म दक्षिणकाली बाबा।